ल एकदम भिडभाड छ आज विन्ध्यवासिनी मन्दिरमा है। अनि घन्टीहरू बजिरहन्, राधाहरू चाहिँ लाइन लागिराख्नु भएको छ, आमाहरू बहिनीहरू दिदीबहिनीहरू है। पण्डित होइन, सानो पण्डितबाट हामीले टिकाकरण गऱ्यौँ। अब
आज मिति 2082 श्रावण 31 श्रीकृष्ण जन्माष्टमी अर्थात् नेपाल सम्बत 1145 गुलाङ्गा अष्टमी। आज हाम्रो यात्रा पोखराको जिरो पोइन्टदेखि पोखराको विन्ध्यवासिनी मन्दिरसम्मको रहेको छ। साथी र म पोखराको जिरो हुँदै पोखरा बागलुङ हाइवेबाट विन्ध्यवासिनीको यात्रा तय गर्दैछौँ है। विन्ध्यवासिनी मन्दिर पुग्नको लागि पोखरा बागलुङ हाइवेबाट नृसिंह मार्गबाट गणेशमान सिंह मार्ग हुँदै भीमसेन मार्गबाट विन्ध्यवासिनी मन्दिरसम्मको यात्रा तय गर्न सकिन्छ। विन्ध्यवासिनी मन्दिर जानलाई हाम्रो जिरोबाट पोखरा बागलुङ हाइवे हुँदै सिधै विन्ध्यवासिनी चोकबाट भित्र प्रवेश गरेर पनि विन्ध्यवासिनी मन्दिर प्रवेश गर्न सकिन्छ। यहाँ आउनुको लागि हजुरहरूले जुन बाटो पनि अपनाउन सक्नुहुन्छ है। हामी चाहिँ सर्टकट बाटो भएर यताबाट लाग्यौँ। एकदमै रमाइलो हुनेछ आजको भिडियो है, हेर्दै गर्नुहोला, सबैजनाले माया गरिदिनु होला।
राधा, हामी राधा खोज्दै हिँडिरहौँ
ल है साथी हो, हामी चाहिँ विन्ध्यवासिनी मन्दिरभित्र प्रवेश गरिसकेका छौँ है।
गरेर राधा खोज्दैछौँ हामी कृष्ण भएर।
आज सरको लागि राधा खोज्न आएको है। अनि आज शनिबार पनि भयो क्यारे होइन।
बोल्नु भाइलाई
अनि त्यसपछि आज श्रीकृष्ण जन्माष्टमी पनि भयो है। त्यो भएर चाहिँ हामी दुवै संयोग पारेर यहाँ घुम्न आएछौँ है। कस्तो हुन्छ आजको भिडियो हेर्दै गर्नु होला।
अन्नपूर्ण त्यति डाँडा
के बेस क्याम्प? ल यहाँ आज एकदमै भिडभाड छ है, यहाँ दर्शन गर्ने है। आज श्रीकृष्ण जन्माष्टमीको भिडभाड पनि होला यो है। हाम्रो सर यता मक्खै हुनुहुन्छ,
सबै राधाहरू देखेर आएका।
रानीहरू हुनु राधाहरू देखेर है। यो दर्शन गर्नेको एकदम भिडभाड छ यतातिर है। अनि दर्शन गर्नेको भिडभाडले भित्रको अरू भिडियोहरू पनि ल्याउन सकिरहेको छैन मैले चाहिँ है। एकदमै भिडभाड छ, यता लाइनको लाइन छ है। ए मेन ल हाम्रो यहाँ छोटो घुमघाम र दर्शनपछि हामी यहाँबाट अब झर्छौँ होला है। धेरै भिडभाड छ, यस्तो धेरै भिडभाडमा पनि के बस्ने होइन।
तर त राधाहरू हाँसे हाँसे गरे।
अनि राधा छ सबै। हामी चाहिँ यहाँ टिकाकरणको लागि लाइनमा बस्नुपर्ने अवस्था देखियो आज है। यति धेरै भिडभाड छ होइन। यो भिडभाड थामी नसक्ने भिडभाड भएर लाइनमा टक्क बसेर टिकाकरण गरेर जानुपर्छ। अब यहाँ छौँ हामी, पछि जाउँ है, उता छ लाइन चाहिँ। यहाँ चाहिँ सानो भाइबाट टिकाकरण, सानो बाहुन भन्नु पऱ्यो, पुजारी होइन। पुजारीबाट हामीले चाहिँ पण्डित होइन, सानो पण्डितबाट हामीले टिकाकरण गऱ्यौँ। अब बाहिर निस्किनुपर्छ है। यति साह्रो भिडभाड
यता माथि जाऊँ एक लाख।
कता। यहाँ सिँढीहरूबाट माथि यो भ्यू पोइन्ट पनि बनाएको रहेछ यहाँ है। हेरौँ पोखराको भ्यू पोइन्ट कस्तो देखिन्छ। आज चाहिँ मौसम क्लियर, एकदम बवाल क्लियर छ मौसम है। यहाँ भ्यू पोइन्टबाट हेरौँ न कस्तो देखिन्छ पोखरा। अलिअलि साइड त देखिन्छ होला पक्कै पनि। ओहो, तर पोल्दो रहेछ यार लास्ट यहाँ। ल आज चाहिँ एकदम बवाल भ्यू छ है। खोइ यार यस्तो राम्रो भ्यू देखिएको छ आज। पोखरा एकदम खुलेको छ आज। माथि हिमाल हेर्न गइएको भए पनि राम्रै हुने रहेछ आज चाहिँ। यति राम्रो खुलेको छ हेर्नुहोस् है। यहाँसम्मको भ्यू पोइन्ट छ। यता माथि चाहिँ यहाँ हाम्रो सराङकोट जाने बाटो है। अनि अरू चाहिँ थाहा छैन मलाई। एकदम राम्रो खुलेको छ मौसम आज है। एकदम भिडभाड छ आज बिन्दबासिनी मन्दिरमा है। अनि घन्टीहरू बजिरहन्, राधाहरू चाहिँ लाइन लागिराख्नु भएको छ, आमाहरू, बहिनीहरू, दिदीबहिनीहरू है।
रातो रातो पोलेर
आहा, हाम्रो सरको खुट्टा। ल हेर सानो बाबुलाई हेर त।
के भन्छन् उसले आइज
ल यहाँबाट पनि यस्तो राम्रो बबाल भ्यू देखिएको छ आज है। मौसम एकदम खुलेको छ आज होइन। वाउ, बादलहरू कस्तो राम्रो देखाएको छ है सर। ल हामी ओह्रालो झरिसक्यौँ है भित्र मन्दिरको दर्शन गरेर। अनि अब हाम्रो यहाँबाट चाहिँ यात्रा अन्नपूर्ण गाउँपालिका होइन सर, अन्नपूर्ण गाउँपालिकातिर हुँदैछ। हामी साथीलाई भेट्न जाँदैछौँ है। एकदम मौसम पनि क्लियर छ आज होइन, राम्रो घाम पनि लागेको छ, पानी नपर्छ आजको दिन है। ल बवाल छ है आज, भ्यूहरू बवाल देखिएको छ। हामी पुष्पलाल हाइवेमा छौँ है। यो हाइवे पनि राम्रो बनाएर रहेछ अहिले। वान साइड अब पिच गर्न बाँकी रहेछ घारीतिरको है। आहा, सेती नदी, सेती नदी है सर यो। ल सेती नदी हेर्नुहोस् है, पुरै सेतो छ है, बगिरहेको सेतो। वाउ दामी। अरू यस्तो माथि बादलको भ्यू चाहिँ बबाल लाग्यो है मलाई चाहिँ।
हो।
ल है, यो चाहिँ हेम्जा सहर, पोखराको हेम्जा है, एकदम बबाल छ यो पनि। हेलो हेम्जा,